राजनीतिक समीकरण परिवर्तन भएपछि पहिलो पटक बसेको प्रतिनिधि सभा बैठकमा सांसदहरूबीच रोचक घोचपेच चलेको छ। हिजोसम्म प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रशंसा गरेर नथाक्ने एमाले सांसदहरूले आज संसदमा उनी प्रचण्डलाई निशाना बनाएर अनेकन आरोप प्रत्यारोप गरे। एमाले सचिव समेत रहेका सांसद योगेश भट्टराईले नेपाली काङ्ग्रेस र एमाले सरकार बनाउन गरेको सहमतिलाई सम्मान गर्दै प्रचण्डलाई नैतिकताका आधारमा पदबाट राजीनामा दिन आग्रह गरे। राम्रो मनसाय राखेर एमाले प्रचण्डलाई समर्थन गरेको भए पनि उल्टै अविश्वासको वातावरण सिर्जना भएपछि नयाँ समीकरण बनाउनु परेको उनको भनाइ थियो। एमालेको साथ लिएर सरकारको नेतृत्व गरिरहेको अवस्थामा नेपाली काङ्ग्रेससँग राष्ट्रिय सरकार बनाऊ भन्ने प्रस्ताव गरेपछि काङ्ग्रेस एमाले एक कदम अघि बढेर राष्ट्रिय सहमतिको सरकार बनाउने सहमति गरेको उनको दाबी छ।
क्षणिक रूपमा मात्रै मानिसहरूसँग, राजनीतिक दलसँग सहमति गर्ने अनि तत्कालै फेरि अर्को राजनीतिक समीकरण बनाउन उहाँ लागिरहने उहाँको कस्तो स्वभाव हो हामीले बुझ्न सकेनौँ। एमालेसँग समीकरण छ, कङ्ग्रेससँग समीकरण बनाउन खोज्नुहुन्छ, कङ्ग्रेससँग समीकरण छ, एमालेसँग समीकरण बनाउन खोज्नुहुन्छ।
लगत्तै प्रतिनिधि सभालाई सम्बोधन गरेका माओवादी केन्द्रका सांसद माधव सापकोटाले एमालेको नैतिकतामाथि नै प्रश्नै प्रश्न उठाए। दिनभरि प्रधानमन्त्रीसँग बसेर स्वर्ग गए पनि नर्क गए पनि सँगै जाउँ भन्ने अनि अर्कातिर सहमतिको ड्राफ्ट गर्न खटाउने यो कहाँको नैतिकता हो भन्दै उनले प्रश्न गरे। उनले बेचन झाको गिरफ्तारी र तथ्यहरू सार्वजनिक हुँदै गएपछि काङ्ग्रेस एमाले डुङ्गामा प्वाल परेको देखेको र मुसा प्रवृत्ति देखाएको आरोप लगाए। माओवादी केन्द्र डुङ्गा प्वाल पर्दा भाग्ने मुसा नभएको भन्दै उनले नयाँ परिस्थितिको सामना गर्ने आँट आफूहरूसँग भएको दावी गरे।
पारदर्शी प्रकारको सहमति गर्नुभएको भन्ने हाम्रो निष्कर्ष छ। आज यति बेला यो संसदमा हामी छलफल गरिरहँदा समेत दुईवटा दलका बीचमा के कस्ता सम्झौताहरू भए त्यो आधिकारिक रूपमा बाहिर आएको छैन। मिडिया ट्रायलका निमित्त उहाँहरूले विभिन्न प्रकारका ट्विटहरू र अरू मेन्सनहरू गर्नुभएको छ। त्यसैलाई मात्रै पत्याउनु पर्ने हो भने अलग कुरा हो, नभए उहाँहरूले मध्यरातमा अमुक व्यक्तिका घरमा गर्नुभएको सम्झौताभित्र के छ हामीले हेर्न पाएका छैनौँ।
छलफल आक्रामक बन्दै जाँदा दुवै दलका सांसदहरूले एक अर्कालाई नैतिकताको पाठ पढाउन पछि परेनन्। सांसद रघुजी पन्तले लोकतन्त्रको सौन्दर्य भनेकै नैतिकता रहेको भन्दै यो विषय संविधानमा उल्लेख नहुने जिकिर गरे। संविधानले विश्वासको मत लिन पाउने अधिकार प्रधानमन्त्रीलाई दिएको भए पनि नैतिकता गुमाएकाले प्रधानमन्त्रीले राजीनामा नै दिनुपर्नेमा उनले जोड दिए।
लोकतन्त्र संविधान र कानुन अनुसार मात्रै चल्दैन। फेरि उहाँले त कानुनै उल्लङ्घन गर्नुभएको छ। गएको जनवरीमा भारत भ्रमण गरेर आएर सन्धि गरेर आउनुभयो। नेपालको सन्धि ऐन अनुसार एक महिनाभित्र त्यो सन्धि संसदमा ल्याउनु पर्ने, अहिलेसम्म ल्याउनु भएको छैन। यसरी संविधानको उल्लङ्घन गर्नुभएको छ। अहिले आएर चाहिँ अब अल्पमतमा परिसकेपछि पनि दुईमा जान्छ कि तिनमा जान्छ, त्यो राष्ट्रपतिज्यूको चिन्ताको विषय हो। उहाँको काम भनेको बहुमत नभइसकेपछि तत्काल राजीनामा गरेर बाटो फुकाउने हो।
एमाले सांसद रघुजीलाई लक्षित गर्दै माओवादी सांसद लेखनाथ दाहालले संविधान अनुसार प्रधानमन्त्री अघि बढ्ने संवैधानिक अधिकार भएको उल्लेख गर्दै असार 28 गते विश्वासको मत लिने तयारी गरिरहेको अवस्थामा अनैतिक र भ्रष्टहरूले नैतिकताको पाठ सिकाउन जरुरी नभएको जिकिर समेत गरे।
संवैधानिक प्रावधान अनुसार नै सम्माननीय प्रधानमन्त्रीज्यूले यही 28 गते विश्वासको मत लिने निर्णय गरिसक्नु भएको छ। यसै सन्दर्भमा संवैधानिक प्रावधान अनुसार विश्वासको मत लिन खोज्नु के अनैतिक हुनु हो? कसैले चाहँदैमा राजीनामा आउँदैन, तपाईँहरूको इच्छाले राजीनामा प्राप्त हुँदैन। संवैधानिक व्यवस्था अनुसार नै सरकार अगाडि बढ्छ र 28 गतेको विश्वासको मत लिने प्रक्रियासम्म यहाँहरूलाई पर्खिन पनि आग्रह गर्छु र कोही अनैतिक र भ्रष्टहरूले नैतिकताको पाठ पनि सिकाइरहनु पर्दैन।
सहकार्य हुँदासम्म देवत्वकरण गर्ने र साथ टुटेपछि दानवीय रूपमा अर्थ्याउने रोगले नेपालको राजनीतिलाई नराम्ररी गाँजेको छ। माओवादी र एमाले मात्रै होइन, काङ्ग्रेस, रासोपा सहित अन्य साना दलहरूले पनि विभिन्न कालखण्डमा आफ्नो स्वार्थ प्रेरित रूप सदनमा देखाएकै छन्। जनजीविकाका विषयमा भन्दा एकले अर्कोलाई खुइल्याउने लक्ष्यका साथ हुने आरोप प्रत्यारोपको सिलसिलाले सदनको गरिमा उच्च बनाउँदैन। यसप्रति राजनीतिक दल र सांसदहरूको ध्यान जान आवश्यक देखिन्छ।